मक्सिर 7 को प्रदर्शनमा सरकारले दमन गर्न सक्ने भन्दै नागरिक बचाउ अभियानले गर्यो प्रदर्शनमा सहभागी हुन आग्रह। मक्सिर 7 मा उपत्यकाको सुरक्षाबारे गृह मन्त्रालयमा छलफल। गणतन्त्रमाथि प्रहार हुँदा सबैभन्दा धेरै एमालेलाई दुखेको महेश बस्नेतको टिप्पणी। मक्सिर 7 गते देखाइदिने चेतावनी। छठ पर्वको मुख्य दिन आज। अस्ताउँदो सूर्यलाई अर्घ दिएर छठ पर्व मनाइँदै पूर्व राजा हेलिकप्टर चढेर भाग्ने दिन आउन सक्छ, महन्त ठाकुरको उद्घोष। राजतन्त्रका लागि आन्दोलन आवश्यक नभएको ठाकुरको जिकिर। जसले नेपालको सम्पत्ति हुड्डी मार्फत लगे गैर आवासीय नेपालीले नेपालमा लगानी भित्राउँछन् भनेर विश्वास गर्नु मूर्खता भएको रामकुमारी झाँक्रीको धारणा। टिकटक चलिरहेको भए तत्काल जानकारी गराउन दूरसञ्चार प्राधिकरणको पुनः आग्रह। जनताको कामलाई प्राथमिकतामा राख्न प्रधानमन्त्री प्रचण्डको निर्देशन। जुत्तामा आचार्य लेखिएको प्रति आचार्य समाजको आक्रोश, कारबाहीको माग। पर्सामा राष्ट्रिय झण्डा च्यात्न खोज्ने 11 जना पक्राउ। क्रोएसिया पठाइदिने भन्दै झापाका 100 जना भन्दा धेरै युवालाई ठग्ने सञ्जय सरदार पक्राउ। भारतीय प्रधानमन्त्री मोदीको सुरक्षामा गइरहेका 6 जना प्रहरीको दुर्घटनामा मृत्यु। युद्ध हामस युद्ध प्रकरणमा अल सिफा अस्पतालबाट सयौं मानिस भागाभाग, गेटमा सामूहिक चिहान भेटियो लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नुभएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। मक्सिर 7 को प्रदर्शनमा सरकारले दमन गर्न सक्ने भन्दै नागरिक बचाउ अभियानले गर्यो प्रदर्शनमा सहभागी हुन आम नेपालीलाई आग्रह। मक्सिर 7 मा उपत्यकाको सुरक्षाबारे गृह मन्त्रालयमा छलफल। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। आगामी मक्सिर 7 गते संघीय राजधानी काठमाडौँमा प्रदर्शनको तयारीमा रहेको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानले सो प्रदर्शनमा सहभागी हुन आम नेपालीलाई आग्रह गरेको छ। साथै अभियानले उक्त प्रदर्शनमा सरकारले नै दमन गर्ने रणनीति बनाएको आरोप लगाउँदै अनुगमनका लागि पत्रकार तथा नागरिक समाजलाई आग्रह गरेको हो। मक्सिर 7 गते नै एमालेको भातृ संगठन युवा संघ नेपालले पनि काठमाडौँमा सरकार विरुद्ध प्रदर्शन गर्दैछ। दुवै प्रदर्शन एकै दिन आयोजना गरिएकोले मुठभेड हुने आशंका पैदा भएको छ। यसैबीचमा काठमाडौँ उपत्यकाको शान्ति सुरक्षाबारे छलफल गर्न गृह मन्त्रालयले बैठक डाकेको छ। गृह मन्त्रालयका सचिव दिनेश भट्टराईको नेतृत्वमा मन्त्रालयमा छलफल भएको छ। मक्सिर 7 मा दुर्गा परसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान र युवा संघले आयोजना गरेको प्रदर्शनबारे छलफल भइरहेको बैठकमा सहभागी एकजना उच्च सुरक्षा अधिकृतले बताएका छन्। बैठकमा काठमाडौँ उपत्यकामा कार्यरत प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायका प्रमुखहरू सहभागी हुनेछन्। युवा संघ र मेडिकल व्यवसायी दुर्गा परसाई समूहले माइती घर मण्डलामा एकै दिन प्रदर्शन गर्ने घोषणा गरेसँगै यो क्षेत्रमा झडप हुन सक्ने आकलन गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका पोलिटब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले संघीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार हुँदा सबैभन्दा धेरै आफ्नो दललाई दुखेको टिप्पणी गरेका छन्। उनले अहिलेको व्यवस्था विरुद्ध प्रहार गर्न खोज्नेलाई मक्सिर 7 गते देखाइदिने चेतावनी पनि दिएका छन्। आज भक्तपुर जिल्ला कमिटिको विस्तारित भेलालाई सम्बोधन गर्दै नेता बस्नेतले यस्तो चेतावनी दिएका हुन्। उनले भने, अहिलेको व्यवस्थामाथि प्रहार हुँदा एमाले मौन बस्न सक्दैन। हामी व्यक्तिको चरित्र हत्या र हिंसा गर्नेतिर जाँदैनौं। हामी शान्तिपूर्ण संघर्षको माध्यमबाट समाज रूपान्तरणको सिद्धान्तमा अगाडि बढेका छौं। मदन भण्डारीको सिद्धान्त जनताको बहुदलीय जनतावादलाई आत्मसात गरेर 7 गते हामी देखाइदिन्छौं। युवा संघ नेपाल भनेको के हो भन्दै उनले भनेका छन्। अनारसा बिउ के हो, एमालेको जनसंगठन के हो, एमाले के हो भन्ने कुरा हामी देखाउँछौं भन्दै उनले चेतावनी दिएका छन्। उनले मक्सिर 7 गते आफूहरूको कार्यक्रम कसैको कार्यक्रमसँग जुदाउन राखिएको कार्यक्रम नभएको स्पष्ट पनि पारेका छन्। उनले मक्सिर 7 गतेको युवा संघको कार्यक्रम 2 महिना अघि नै तय भएको पनि जानकारी दिएका छन्। अहिले अर्थतन्त्र धराशायी बनेको पनि उनको दावी छ। उनले संघीय लोकतान्त्रिक गणतन्त्रलाई चुनौती दिने तत्त्व र मरेर गएको राजतन्त्रलाई बचाउन सकिन्छ भन्ने तत्त्वहरूलाई आधारित अराजक र लफगाहरूको संज्ञा दिएका छन्। उनले भने, यी तत्त्वहरू अहिले जुन ढंगले एमालेको विरुद्धमा आइरहेका छन् त्यसका विरुद्ध एमाले सशक्त ढंगले प्रतिरोध गर्नुपर्छ भन्ने निष्कर्षमा हामी पुगेका छौं, उनको भनाइरहेको छ। आज सूर्यको पूजा आराधना गरी छठ पर्व मनाइँदैछ। आज छठ पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यको पूजा आराधना गरी अर्घ दिइन्छ। भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि यस वर्षको छठ पर्व विधिपूर्वक समापन हुन्छ। व्रतालुले आज रातभर जागरण बसेर भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिइन्छन्। आज सप्तमी तिथि भए पनि भोलि बिहान उदाउँदो सूर्यको पूजा आराधनासहित अर्घ दिएर छठ पर्व समापन हुने संस्कृतविद डाक्टर वीरबहादुर महतोले जानकारी दिए। कार्तिक शुक्ल चतुर्दशीदेखि सप्तमीसम्म छठ पर्व मनाउने गरिन्छ। यो परम्परा अनुसार चतुर्दशीदेखि छठ पर्व सुरु भएको हो। यसपालि तिथिको घटबडका कारण पञ्चमी र षष्ठी तथा अष्टी र सप्तमी तिथि परेको छ। तिथि घटबड भए पनि यस वर्ष पनि पहिले जस्तै 4 दिन नै छठ पर्व मनाइने भएको हो। छठको व्रत विधिपूर्वक सम्पन्न गर्नाले मनोकांक्षा फल पाइने, परिवारको कल्याण हुने र आफ्ना सम्पूर्ण दुःख र कष्ट हटेर जाने जनविश्वास रही आएको छ। छठमा बाँसका सामग्री उखु, केरा, सुन्तला, स्याउ लगायतको बढी प्रयोग गरिन्छ। छठका लागि तराई मधेस र काठमाडौँ उपत्यकाका नदी, तलाउ, जलाशय झक्की झकाउ भएका छन्। पछिल्लो समय यो पर्व पहाडमा पनि धुमधामका साथ मनाइन्छ। मधेसी समुदायको भनेर मानिने छठ पूजा पहाडी समुदायमा पनि बढ्दै गएकाले सहज संस्कृतिको हिस्सा बन्दै गइरहेको छ। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष एवं सांसद महन्त ठाकुरले संघीय सरकारले यथासमयमै प्रदेश सरकारलाई अधिकार दिनुपर्ने औंलाएका छन्। संविधानको मर्म र भावना अनुसार प्रदेशले अधिकार पाएका छैनन्। प्रदेशसँग साधन स्रोत छैन, अधिकारमाथि पनि अंकुश लगाएको देखिन्छ। मध्य प्रदेशका दुईजना मलाई भेट्न आउनु भएको थियो। प्रधानमन्त्रीलाई मधेसलाई अधिकार दिन एक महिनाको समय दिएको बताएका छन्। एक अन्तर्वार्तामा भनेका छन् उनले, नेता ठाकुरले देश र जनता कठिन अवस्थामा भएकाले अहिले कुनै पनि आन्दोलन घातक हुने बताएका छन्। अहिले विविध तत्त्वले आन्दोलन गर्न खोजिरहेका छन्, तर जनता कठिन अवस्थामा छन्। हामीले पनि संविधान संशोधन गर्न खोजेकै हो। अहिले आन्दोलनको समय छैन। यो भनेको जनतालाई दुःख दिनु मात्र हो, उनको भनाइरहेको छ। राजतन्त्रका लागि आन्दोलन आवश्यक नभएको ठाकुरको जिकिर छ। उनले भने, ठूलो संघर्ष गरेर गणतन्त्र लोकतन्त्र आएको छ। राजतन्त्रका लागि आन्दोलन बरिहात र बेकार हो, देशलाई नोक्सान गर्ने काम हो, उनको भनाइ छ। मरेको सापलाई गालामा लगाएर के पाउने भन्दै प्रश्न गरेका छन्। राजतन्त्रको पक्षमा जनता किन आउँछन् भन्दै प्रश्न गरेका छन्। राजा विष्णुको अवतार थिए होला कुनै बेला, अब विष्णु लोप भइसकेका छन्, हामी त्यसको विरुद्धमा जान्छौँ, उनले भने। यहाँ राजावादीले अपराधी जस्तो भाषाको प्रयोग गरेर धम्की दिइरहेका छन्। हात हतियार देखाउने सेना बनाउने काम गरिरहेका छन्। पूर्व महाराज बनेर, पूर्व राजा बनेर प्रशासित गराइरहेका छन्। यस्ता अपराधीले सजाय पाउनुपर्छ, उनले भने। यस्तो गर्दै गए हेलिकप्टर चढेर भाग्नु पर्ला पूर्व राजालाई भन्दै उनले भनेका छन्। राजा विष्णु हो भने विष्णु लोक नै जानुपर्छ, यहाँ बस्ने अवस्था नै छैन, उनले भने। 3 करोड नेपाली समस्यामा परेको र बिस्तारै समाधान हुँदै जाने उनको भनाइरहेको थियो। नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीले गैर आवासीय नेपालीहरूले नेपालमा लगानी भित्राउँछन् भनेर विश्वास गर्नु मूर्खता भएको टिप्पणी गरेकी छिन्। एक अन्तर्वार्तामा उनले भनेकी छिन्, गैर आवासीय नेपालीले देशमा लगानी ल्याउँछन् र देश विकास हुन्छ भन्नु भरम मात्रै भएको बताएकी हुन्। उनले गैर आवासीय नेपालीलाई आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी गैर आवासीय नेपाली नागरिकता मात्रै दिन सकिने बताइन्। उनीहरूलाई राजनीतिक अधिकार दिन नसकिने उनको भनाइ छ। जुन मान्छेले यो देशको नागरिकता त्यागे, पासपोर्ट त्यागे, परिवार संस्कार त्यागे, अर्को देशको नागरिकता लिए, त्यहाँको करदाता भए, त्यहाँका दर्जा अनुसारका भोटर भए, तिनै मान्छेले परित्याग गरेको देशमा आएर लगानी गरिदिन्छन् भन्ने कुराको ख्वाब राख्ने मान्छे नै मूर्ख हो, उनको भनाइ छ। उनले भनिन्, भावनाको कुरा गर्दा जुन मान्छेले आफ्ना बाबुआमा मर्दा क्रिया गर्न आउँदैनन् ती मान्छेले लगानी ल्याइदिन्छन् भनेर विश्वास गर्ने हामी जतिको मूर्ख मान्छे हो, उनको भनाइ छ। जो मान्छेले यहाँ नेपालको सम्पत्ति बेचेर हुड्डी मार्फत लगेको छ त्यसैले सम्पत्ति ल्याइदिन्छ भनेर विश्वास गर्ने हामी मूर्ख हो भन्दै उनले भनेकी छिन्।
नेपाल दूरसञ्चार प्राधिकरणले अझै पनि टिकटकमा पहुँच पुगिरहेको वा चलिरहेको भए तत्काल जानकारी गराउन आग्रह गरेको छ। इन्टरनेट सेवा प्रदायक र मोबाइल सेवा प्रदायकहरूलाई टिकटक नचल्ने बनाउन निर्देशन दिइसकेको जानकारी गराउँदै प्राधिकरणले अझै चलेको पाएमा त्यसबारे जानकारी गराउन आग्रह गरेको हो। यस्तै प्राधिकरणले टिकटक सञ्चालनमा रोक लगाउने सरकारको निर्णय प्रभावकारी कार्यान्वयनका लागि प्राविधिक समिति पनि गठन गरेको छ। प्राविधिक समितिले 7 दिनभित्र टिकटक बन्द गरे नगरेको सम्बन्धमा अनुगमन र अनुसन्धान गरी रिपोर्ट पेश गर्ने प्राधिकरणले जनाएको छ। यसअघि प्राधिकरणले सरकारको निर्णय कार्यान्वयनमा सहयोग गर्न टिकटकलाई आग्रह गरेको छ। टिकटकलाई बन्द गर्ने सरकारी निर्णय विरुद्ध सर्वोच्चमा रिट पनि परेको छ। रिटमा कानून व्यवसायी तथा डिजिटल अधिकार वकालतकर्ताहरूले सरकारको निर्णय गैर संवैधानिक रहेको दावी गर्दै त्यसलाई खारेज गर्न माग गरेका छन्। यस रिटमा भोलि प्रारम्भिक सुनवाई हुँदैछ। सरकारले सामाजिक सञ्जालको रूपमा प्रयोग भइरहेका टिकटकका माध्यमबाट सामाजिक सद्भाव एवं सामाजिक वातावरण नकारात्मक असर परेको भन्दै टिकटकको प्रयोगमा रोक लगाएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनताका कामलाई प्राथमिकता दिएर सेवा गर्न कर्मचारीलाई निर्देशन दिएका छन्। रुकुम पूर्व पुगेका प्रधानमन्त्री प्रचण्डले सो जिल्लाका कार्यालय प्रमुखहरूसँगको भेटमा जनताको कामलाई प्राथमिकतामा राखेर काम गर्न निर्देशन दिएको सचिवालयले जनाएको छ। कार्यालय प्रमुखहरूसँगको भेटमा प्रधानमन्त्रीले जनताको काममा कुनै ढिलाइ नगर्न तथा सुशासनलाई विशेष ध्यान दिन निर्देशन दिए। प्रधानमन्त्रीले सरकारले देशमा सुशासन, सामाजिक न्याय र समृद्धिका लागि अघि बढेको जनाउँदै त्यसमा साथ दिन आग्रह गरेका छन्। रुकुम पूर्वका विभिन्न कार्यक्रममा सहभागी हुन प्रधानमन्त्री प्रचण्ड त्यहाँ पुगेका हुन्। यस्तै प्रधानमन्त्री रुकुम पूर्वको विकट गाउँका रूपमा परिचित पुथा उत्तर गंगाको मैकोट पुगेका छन्। प्रधानमन्त्रीलाई मैकोटवासीले भव्य स्वागत गरेका छन्। परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले विद्रोही हामास समूहको नियन्त्रणमा रहेको कञ्चनपुरको भीमदत्त नगरपालिकाका विपिन जोशीलाई छुटाउन सरकार गम्भीरतापूर्वक लागेको बताएका छन्। शनिबार कञ्चनपुरको शुक्लाफाटा नगरपालिकाको नवनिर्मित कार्यालय भवन उद्घाटन समारोहमा मन्त्री साउदले इजरायल सरकारका अनुसार जोशी बन्धक अवस्थामा जीवित रहेको र उनलाई मुक्त गराउन अमेरिकाका परराष्ट्र मन्त्रीदेखि कतारका विदेश मन्त्रीसित आग्रह गरेको बताएका छन्। जोशीको गम्भीर चिन्ता गरिरहेका बेला गाजाको क्षेत्रमा बन्धक रहेको भन्ने आएको छ। मन्त्री साउदले भने सुरक्षामा गम्भीर रूपमा ध्यान दिँदै सकुशल छुटाउन अमेरिकी परराष्ट्र मन्त्रीसित पनि आग्रह गरिएको छ। साथै कूटनीतिक रूपमा पहल अघि बढाउँदै अन्तर्राष्ट्रिय रेडक्रससँग पनि आग्रह गरिएको उनको भनाइ छ। बन्धक रहेका जोशीलाई छुटाउन कतारका राजदूतावाससँग छलफल भएको छ। मन्त्री साउदले भने हामासको आक्रमणबाट सुदूरपश्चिमले बढी क्षति बेहोरेको अवस्था छ। कूटनीतिक पहल गरेर छुटाउने प्रक्रियामा रहेको बताउँदै उनले विश्वस्त रहन सबैलाई आग्रह समेत गरेका छन्। मन्त्री साउदले शनिबार बिहान जोशीका बुबा आमा र दाजुसित भेट समेत गरेका थिए। आचार्य नाम गरेको जुत्ता उत्पादन गर्ने कम्पनीका विरुद्धमा आचार्य बन्धु समाज नेपाल केन्द्रीय समितिले आपत्ति जनाउँदै प्रहरीमा उजुरी दिने निर्णय गरेको छ। आचार्य समाजको काठमाडौँमा बसेको बैठकले उक्त जुत्ता कम्पनी विरुद्धमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा कारबाहीका लागि निवेदन दिने निर्णय गरेको हो। समाजका केन्द्रीय अध्यक्ष बाबुराम आचार्यले सामाजिक सञ्जालमा भाइरल हुने गरी बुस समेत गरेर प्रचार गरिएको जुत्ता कुन कम्पनीले उत्पादन गरेको हो वा प्रचार सामग्रीमा आचार्यहरूको मनमर्दन हुने गरी किन राखिएको हो भन्ने विषयमा पत्ता लगाएर कारबाहीको माग गरिने बताइएको छ। उनले जुत्तामा राखिएको आचार्यहरूको थर तत्काल हटाउन भूमिका खेल्न र थरकै अपमान हुने गरी नाम राख्ने कम्पनीलाई माफी मगाई हदैसम्मको कारबाही गर्न माग पनि गरेको जानकारी दिएका छन्। यस्तै बैठकले कम्पनीलाई प्रहरीले कारबाही नगरे अन्य कानूनी प्रक्रिया अपनाउने पनि निर्णय गरेको छ। यस्तै आचार्य समाजका अगुवाहरूले अदालतमा क्षतिपूर्ति माग दावीसहित निवेदन दिनुपर्ने, अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दिनुपर्ने लगायतका विषय उठाएका छन्। पर्सामा नेपालको राष्ट्रिय झण्डा चोरेर च्यात्न खोज्ने 11 जना पक्राउ परेका छन्। पर्सागढी नगरपालिका 9 मा रहेको सिंगे पुलमा राखिएको राष्ट्रिय झण्डा चोरेर चेत्ने प्रयास गरिरहेको अवस्थामा इलाका प्रहरी कार्यालय पटेवा सुगौलीबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको हो। सुगौलीका प्रहरी निरीक्षक रामराज केसरीका अनुसार गएको बिहिबार राति जाँड रक्सी खाएर सिंगे पुलमा राखिएको राष्ट्रिय झण्डा च्यात्ने प्रयास गरिरहेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको हो। करिब एक हप्ता सिंगेपुलमा सजाइएको राष्ट्रिय झण्डा मध्ये केही झण्डा चोरी भएको स्थानीयले गुनासो गरेपछि त्यस क्षेत्रमा प्रहरीले निगरानी बढाएको थियो। पक्राउ परेकामा पर्सागढी नगरपालिका 1 मनवाटोल निवासी अंकित पटेल, सुलाभ श्रेष्ठ, विश्वास चौधरी, निर्मल चौधरी, कृष्ण प्रसाद पोखरेल, विराज ठाकुर, दिपु ओझैया, सागर चौधरी र साखुवा प्रासौनी गाउँपालिका 1 साखु बानिया टोका गौतम महतो, नन्दन दास थारू र लक्की चौधरी रहेको प्रहरी निरीक्षक केसरीले जानकारी दिए। राप्रपा नेपालका अध्यक्ष कमल थापाले राजसंस्था र हिन्दू राष्ट्र स्थापना गर्न चाहने सबै पक्षलाई संघर्षमा जुट्न आह्वान गरेका छन्। शनिबार सामाजिक सञ्जालमा लेख्दै अध्यक्ष थापाले राजसंस्था र हिन्दू राष्ट्र स्थापना गर्न चाहने सबै पक्षलाई एउटै मोर्चामा आबद्ध भई निर्णायक संघर्षमा जुट्न आह्वान गरेका हुन्। अध्यक्ष थापाले सुरुदेखि नै हिन्दू राष्ट्र र राजसंस्था सहितको प्रजातन्त्रको एजेन्डा बोकेर हिँड्ने एक मात्र दल राप्रपा नेपाल भएको दावी गरेका छन्। उनले भनेका छन्, 2063 सालको कहाली लाग्दो अवस्थामा हिन्दू राष्ट्र र राजसंस्था सहितको प्रजातन्त्रको एजेन्डा बोकेर हिँड्ने एकमात्र दल राप्रपा नेपाल हो। संख्याको कमीले संविधान सभाबाट राजसंस्था र हिन्दू राष्ट्र स्थापना गर्न नसके तापनि जनताको अभिमतबाट हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापना गर्न सक्ने संवैधानिक अधिकार सुनिश्चित गर्ने कामको श्रेय समेत राप्रपा नेपाल रहेको छ, उनको भनाइ छ। यही अधिकारको कारण राजसंस्था र हिन्दू राष्ट्रको पक्षमा आवाज उठाउने र स्थापना गर्ने हक जनताले पाएका छन्, उनले भने। अहिले विभिन्न दल, शक्ति र समूह राजसंस्था र हिन्दू राष्ट्रको पक्षमा उभिएको र संघर्ष गर्न तयार भएको देख्दा आफूलाई खुसी र गौरवको अनुभूति भएको समेत थापाले बताएका छन्। अध्यक्ष थापाले विगतमा आफूहरूबाट पनि केही कमजोरी र त्रुटि भएको स्वीकार्दै राजसंस्था र हिन्दू राष्ट्र स्थापनाको निम्ति जोसुकै दल वा समूहबाट भएका र हुने प्रयास र कार्यमा राप्रपा नेपालको नैतिक समर्थन रहने बताएका छन्। विगतमा हामीबाट पनि केही कमजोरी र त्रुटि भएका छन्। विगतको अनुभवबाट पाठ सिकेर राजसंस्था र हिन्दू राष्ट्र स्थापना गर्न चाहने सबै एउटै मोर्चामा आबद्ध भई निर्णायक संघर्षमा जुट्न राप्रपा नेपाल आह्वान गर्दछ, उनले सामाजिक सञ्जालमा लेखेका छन्। झापाका 100 जना भन्दा धेरै युवालाई रोजगारीका लागि क्रोएसिया पठाइदिने भन्दै करोडौं रुपैयाँ ठगी गर्ने सञ्जय सरदार विराटनगरबाट पक्राउ परेका छन्। मोरङ पोखरिया घर भएका सरदारले झापा कनकनाई गाउँपालिका 3 सुराङ बजार र कनकनाई टोल तथा झापा गाउँपालिका क्षेत्रका 100 जना भन्दा धेरै युवालाई राम्रो रोजगारी लगाइदिने भन्दै प्रति व्यक्ति 1 लाख रुपैयाँदेखि 3 लाखका दरले रकम उठाएका प्रहरीले जनाएको छ। सरदारले त्यहाँका अरू मानिसहरूलाई समेत राम्रो अवसर पाएको देश पठाइदिने भन्दै करोडौं रकम ठगी गरेको प्रहरीको भनाइ छ। सरदारको ठगीको विषयमा जिल्ला प्रशासन कार्यालय झापा, मोरङ र वैदेशिक रोजगारी विभागमा समेत उजुरी परेको छ। सरदारले स्थानीय युवालाई आकर्षक तलबमा रोजगारीका लागि क्रोएसिया पठाइदिने भन्दै रकम ठगेर गएको साउन महिनादेखि बेपत्ता बनेका थिए। उनले 5 करोड रुपैयाँ भन्दा धेरै रकम ठगी गरेको प्रहरीको अनुमान छ। काठमाडौँको जडीबुटीबाट जोरपाटी स्थित जम्मू डाँडासम्म जाने क्रममा ट्याक्सीमा छुटेका सुन चाँदीका गहना खोजी गरेर आज ट्राफिक प्रहरीले धनीलाई बुझाएको छ। ट्याक्सीमा छुटेका सुन चाँदीका गरगहना सहितको झोला खोजी गरी काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको खोज तलास शाखा प्रहरी निरीक्षक विशाल सिंहले आज धनीलाई हस्तान्तरण गरेका हुन्। जडीबुटीबाट जोरपाटी जम्मू डाँडासम्म जाने क्रममा बा 2 ज 3453 नम्बरको ट्याक्सीमा करिब 7 तोला बराबरको सुन र 4 तोलाका चाँदीका गहना भएको झोला छुटेको भनी रामेछापकी संगीता तमाङले ट्राफिक प्रहरीलाई खबर गरेकी थिइन्। प्राप्त खबर तथा लिखित निवेदनको आधारमा ट्राफिक प्रहरीले सीसीटीभी क्यामेराको सहायतामा खोजी गरिरहेको समयमा ट्याक्सी चालक रोशन बैलकोटी स्वयं सुनका गहना सुरक्षित लिएर आज बिहान ट्राफिक प्रहरीविद गौशालामा सम्पर्क गर्न आएका थिए। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा रहेको खोज तलास शाखाले सवारी साधनमा छुटेको धनमाल प्राप्त निवेदनका आधारमा खोजी गरेर धनीलाई बुझाउँदै आएको छ। राजस्थानको चुरू जिल्लाको सुजानगढमा आइतबार बिहान भएको सडक दुर्घटनामा 6 प्रहरीको मृत्यु भएको छ। दुर्घटनामा 5 प्रहरीको घटनास्थलमै मृत्यु भएको थियो भने एक घाइते प्रहरी जवानको अस्पताल लैजाँदै गर्दा बाटोमा मृत्यु भएको हो। अर्का प्रहरीको जोधपुरको अस्पतालमा उपचार भइरहेको छ।
राजस्थान प्रहरीका अतिरिक्त निर्देशक गोविन्द पारीका सबै प्रहरीहरू प्रधानमन्त्री नरेन्द्र मोदीको बैठकमा ड्युटीका लागि गएका थिए। राजस्थानका डीजीपी उमेश मिश्राले एक विज्ञप्ति जारी गर्दै दुर्घटना चुरुको सुजनगढ सदर पुलिस स्टेशन क्षेत्रमा भएको बताइएको छ। ड्युटीमा गइरहेका 7 प्रहरी सवार कार राजमार्गमा रहेको ट्रलीसँग ठोकिएको बताइएको छ। गाजाको सबैभन्दा ठूलो अस्पताल अल-शिफाबाट सयौं मानिसहरू भागेको देखिएको छ। शनिबार त्यहाँका मेडिकल स्टाफले उनीहरूलाई इजरायलले अस्पताल छोड्न भनेको बताएका थिए। इजरायलले भने यसलाई अस्वीकार गरेको छ। गाजामा शनिबार हजारौं मानिस ढुङ्गा र भग्नावशेषले भरिएको सडकमा हिँडिरहेको देखिएको छ। उनीहरू बन्दुकको फरियाको बीचमा दौडिरहेका थिए। यसैबीच हामासको स्वास्थ्य मन्त्रालयले उत्तरी गाजाको जबलियामा दुईवटा विस्फोट हुँदा 80 जनाको मृत्यु भएको जनाइएको छ। इजरायलले भने आफ्नो सेनाले संयुक्त राष्ट्रको आश्रय गृहमा आक्रमण गरेको हो होइन भन्ने पुष्टि गर्न नसकेको बताएको छ। संयुक्त राष्ट्र संघको राहत एजेन्सीले विद्यालयलाई आश्रय गृहमा परिणत गरेको थियो। विश्व स्वास्थ्य संगठनको नेतृत्वमा संयुक्त राष्ट्र संघको टोलीले अल-शिफा अस्पताललाई डेथ जोन घोषणा गरेको छ। टोलीले अस्पतालको निरीक्षण गरेपछि त्यहाँ बम विस्फोट र गोली चलेको निशान देखेको जनाएको छ। उनले अस्पतालको गेटमा नै सामूहिक चिहान फेला परेको जनाएका छन्। स्थानीयले त्यसमा 80 जना पुरिएको अवस्थामा छन्। यसैबीच इजरायली सेनाको अल-शिफा छाड्ने चेतावनी दिए पनि 300 गम्भीर बिरामीहरू अझै अस्पतालमा छन्। WHOले त्यहाँ फँसेका मेडिकल स्टाफ र बिरामीलाई तत्काल बाहिर निकाल्ने प्रयास गरिरहेको बताइएको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।